क्युमुलेटिभ टोटल निकाल्ने चारवटा तरिका। यो चारवटा तरिका मध्येमा तपाईहरुलाई कुन कुन आउँथ्यो कमेन्ट गर्नुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर है त। यहाँ मसँग केही भ्यालुहरू छन्, मलाई क्युमुलेटिभ टोटल निकाल्नु पर्यो। सबैभन्दा इजी तरिका भनेको हामीले सेलेक्सन गर्ने, त्यस पछाडि क्विक एनालाइसिसमा जाने र यहाँनिर टोटल्समा गएर यहाँनिर हामीले चाहिँ रनिङ टोटल सेलेक्ट गर्न सक्छौँ। यसले अटोमेटिक क्युमुलेटिभ टोटल निकाल्छ। यसमा फर्मुलाहरू पनि एप्लाई भएको हुन्छ आफै। र हामीले यदि फर्मुलाको बाट निकाल्नु पर्यो भने इक्वल सम भन्ने फङ्सन युज गर्न सक्छौँ। त्यस पछाडि यो सेल, त्यस पछाडि कोलन अनि त्यही सेल, त्यही सेलदेखि त्यही सेलसम्म। र ड्र्याग डाउन गर्दाखेरि यो दुवै रिलेटिभ भएको हुनाले दुवै चेन्ज हुँदै जान्छ। एउटा चेन्ज नहोस् भन्नको लागि हामीले एउटालाई डलरको साइन लगाएर लक गर्छौँ। त्यस पछाडि कन्ट्रोल इन्टर अनि ड्र्याग डाउन गर्यो भने हामीले यसरी पनि क्युमुलेटिभ टोटल निकाल्न सक्छौँ। अर्को तरिका इक्वल एसयुएम सम, त्यस पछाडि नम्बर 1 भनेको यो सेल कमा नम्बर 2 भनेको माथिपट्टिको सेल अनि ब्राकेट क्लोज, त्यस पछाडि इन्टर अनि ड्र्याग डाउन। यसरी पनि हामी क्युमुलेटिभ टोटल निकाल्न सक्छौँ। र अर्को तरिका भनेको इक्वल एन भन्ने फङ्सन, त्यस पछाडि माथिपट्टिको भ्यालु, त्यस पछाडि ब्राकेट क्लोज अनि प्लस, त्यस पछाडि त्यो सेल अनि कन्ट्रोल इन्टर अनि ड्र्याग डाउन। यसरी पनि हामीले क्युमुलेटिभ टोटल निकाल्न सक्छौँ। तपाईहरुलाई यो मध्येमा कुन कुन तरिका थाहा थियो एकचोटि कमेन्ट गर्नुहोला र भिडियोलाई राम्रो लागेमा लाइक गरिदिनु होला। केही क्वेसनहरू छन् भने कमेन्ट गर्नुहोला र लङ भिडियोको लागि युट्युबमा गएर एक्सेल पोइन्ट नेपाल सर्च गर्नुहोला।